नमस्कार, प्राइम स्टोरीको हात्तीवन श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकहरू, हात्तीवन रिसोर्ट जहाँ आइतबारदेखि नेपालको प्रमुख तीन राजनैतिक दल र मधेसी मोर्चाका शीर्ष नेताहरूको बैठक आइतबारदेखि सुरु भयो र सोमबार अपराह्न मात्रै सकियो। तर उक्त बैठकबाट नेपालको राजनीतिक जुन अड्किएको विषयवस्तु थियो, गाँठो परेको विषयवस्तु थियो, त्यो गाँठो फुक्न सकेन। यद्यपि निर्णायक भनिएको थियो हात्तीवन रिसोर्टको यो वार्तालाई उनीहरूले एक रात यही रिसोर्टमा बिताए, तर पनि नेपालको राजनीतिक गाँठो फुकाउन सकेनन्। वास्तवमा हात्तीवन रिसोर्टको बसाई कस्तो रह्यो, उनीहरूले कुन कुन विषयमा सहमतिको प्रयास गरे र सहमति नजिक पुगेको भनिएको हात्तीवन वार्ता कसरी सकियो? संविधानका विवादित विषयमा सहमति खोज्न राजधानीदेखि 10 किलोमिटर दक्षिण स्थित हात्तीवन रिसोर्टमा आइतबार दिउँसोदेखि जुटेका प्रमुख दलका शीर्ष नेताहरू करिब 24 घण्टा लामो छलफलपछि रिसोर्टबाट बाहिरिएका थिए। रिसोर्टमा आइतबार र सोमबार आवासीय बैठक गरेका नेताहरूले बाहिरिँदै गर्दा विवादित विषयहरूमा अत्यन्तै निकट पुगेको र आगामी छलफलबाट निष्कर्षमा पुग्ने दावी गरेका थिए। उनीहरूले मुख्य विवादित विषयमा सहमति भएको घोषणा नगरे पनि जेठ 14 भित्रै संविधान जारी गर्न सक्ने विश्वास व्यक्त गरे। नेताहरूले राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली, नागरिकता लगायतका महत्त्वपूर्ण विषयहरूमा सहमति हुने वातावरण बनेको प्रतिक्रिया दिए।
आज चाहिँ पाँचैवटा मुद्दाहरूमा हामीले व्यापक छलफल गर्यौं, मकमक्यायौं। अब यसलाई मसिन्याउन बाँकी छ र हामी केही दिनभित्रमा यी सबै कुरालाई टुङ्ग्याउँछौँ। आज चाहिँ हामीले कुनै पनि विषयमा अन्तिम टुङ्गो लगाएका छैनौँ, छलफल जारी छ। पर्सि फेरि अर्को बैठक बस्छ।
रिसोर्टबाट बाहिरिँदै गर्दा सबै नेताहरूको एउटै स्वर थियो, सबै सहमति नजिक पुगेको र जेठ 14 भित्रै संविधान बन्नेमा आशावादी भएका जस्ता देखिन्थे। एमाले अध्यक्ष झलनाथ खनालले एक आपसको विचार र दृष्टिकोण गहिराईबाट बुझिएको प्रतिक्रिया दिए। कंग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले पनि धेरै विषय सहमति नजिक पुगेको प्रतिक्रिया दिए। त्यस्तै मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका नेता विजय कुमार गच्छदारले दुवै नेताको भनाइमा रहेका अस्पष्टतालाई प्रष्ट पारे। उनले संविधानमा सहमति भइसकेको हुँदा अब कुनै विषय विवादित नभएको बताएका थिए। 24 घण्टे बसाईको खासै उपलब्धि नभए पनि देखाउँदा मन मिलेको जस्तै गरेर उनीहरूले प्रतिक्रिया दिएका थिए।
त्यो छलफलको क्रममा हामीहरूको बीचमा समझदारी धेरै उन्नत बनेको छ र साथसाथै हामीले एक आपसको विचारहरूलाई, दृष्टिकोणहरूलाई अझ गहिराईबाट बुझेका छौँ।
धेरै कुरा सहमतिको नजिक चाहिँ नि हामीहरू पुगेको महसुस गरेका छौँ। अब वास्तवमा चाहिँ नि अब एक दुई दिन अरू टाइम लिएर हामी छलफल गरेर हामीले चाहिँ नि संविधानलाई चाहिँ नि टुङ्गो लगाउँछौँ। सरकार बनाउने कुरा पनि सहमतिको सरकार बनाउने कुरा भयो।
सहमति नै भयो, त्यो चाहिँ कहिले बन्ने भयो दाइ?
टुङ्गो लागेको छैन।
चार दलका अध्यक्षहरूसँगको बैठकमा प्रधानमन्त्रीले माओवादी भित्रको अन्तर्विरोध र बाध्यता बुझेर संविधानका विषयमा सहमति गर्न आग्रह गरेका थिए। भट्टराईले कंग्रेस एमालेको बाध्यता बुझ्दै आफूहरूले पुत्ला जल्दा पनि शान्ति प्रक्रिया टुङ्गोमा लैजान लागि परेको भन्दै विशेषतः दुई दलले पनि माओवादी भित्रको बाध्यता र अन्तर्विरोध बुझ्दै त्यही अनुसार संविधान निर्माणमा सकारात्मक सहयोग गर्न आग्रह गरेका थिए। संविधानका विवादित विषयहरूमा पार्टीभित्रकै विभिन्न संघ संगठनहरूले फरक फरक धारणा राखिरहेकाले उनीहरूलाई समेत मिलाउनका लागि थप केही दिन लागेको नेताहरूले बताएका छन्।
विभिन्न सरोकारवाला पक्षहरूसँग, विभिन्न वर्गहरूसँग, संघ संस्थासँग, जातीय संघ संस्थाहरूसँग छलफल गरेर अनि हामी निष्कर्षमा पुग्दा राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष भएको आधारमा हामी सहमति गरेर पर्सि सम्ममा हामी यी सबै विषयमा संविधान निर्माणका लागि पनि सहमति भइसकेको।
नेताहरूले संविधानका 5 प्रमुख विवादित मुद्दाहरू संघीयता, शासकीय स्वरूप, न्याय प्रणाली, निर्वाचन प्रणाली र नागरिकताको विषयमा ठोस धारणा सहित सहमतिको अधिकतम बिन्दु पहिल्याउने प्रयास गरेका थिए। संघीयतामा 6 देखि 8 प्रदेश बनाउनु पर्ने धारणा आएका थिए। कंग्रेसले 6, एमाले 7 देखि 8 र माओवादीले आधिकारिक 14 नै भए पनि तल झर्न सकिने धारणा राखेका थिए। माओवादी नेताहरूले अनौपचारिक रूपमा 8वटासम्म झर्न सक्ने संकेत गरेका थिए। माओवादीले भने जस्तो अग्राधिकार र आत्मनिर्णयको विपक्षमा कंग्रेस एमाले देखिएका थिए। निर्वाचन प्रणालीका बारेमा यसअघि नै सहमति भए पनि प्रत्यक्ष र समानुपातिक कति कति सिट राख्ने भन्नेमा भने बैठकमा सहमति हुन सकेन। बैठकमा प्रत्यक्ष निर्वाचनका लागि 205 र 105 निर्वाचन क्षेत्र कायम राख्नुपर्ने दुई किसिमका धारणा आएका थिए। समानुपातिकमा भने निर्वाचन क्षेत्रको 30% राख्ने सहमति बनेको छ।
पहिचान र सामर्थ्यको आधारमा सैद्धान्तिक रूपले त्यो कुरा पनि स्वीकार गरिएर राज्यको पुनर्संरचना गरिन्छ।
दुई दिनसम्म नेताहरूले द्विपक्षीय र त्रिपक्षीय छलफल गरे। दुई पटक सबै नेता सहितको बैठक बसेको थियो। अरू बेला शीर्ष नेताले एक एक जना सहयोगी राखेर छलफल गरेका थिए। त्यो समयमा बाहिर रहेका दोस्रो तहका नेताहरूले छुट्टै छलफल मार्फत सहमति खोज्ने प्रयास गरेका थिए। हात्तीवन रिसोर्टको बैठकबाट केही कुरामा सहमति नजिक पुगे पनि आम नागरिकले जुन अपेक्षा गरेका थिए त्यो भने नेताहरूले पूरा गर्न सकेनन्। दर्शकहरू, यो हात्तीवन रिसोर्टको मिटिङ हल हो जहाँ शीर्ष राजनीतिक दलका नेताहरू आइतबार आइपुगे र आउने बित्तिकै उनीहरू यही मिटिङ हलमा सामूहिक छलफलमा जुटेका थिए र सोमबार काठमाडौँ फर्काउनु अगाडि पनि यही हलमा उपस्थित थिए र उनीहरूले समीक्षा गरे र निष्कर्षमा पुग्ने कोसिस गरे, तर निष्कर्षमा पुग्न सकेनन्। राजनीतिक दलका नेताहरू फर्किसके पश्चात रिसोर्टका कर्मचारीले व्यवस्थित बनाउन नसक्दै हामी यस स्थानको अवलोकनका लागि आइपुगेका थियौँ। हामीले यहाँ केही भेटेका छौँ। राजनैतिक दलका नेताहरूले अध्ययनका लागि ल्याएका अथवा उनीहरूले छलफलका क्रममा उठेका केही बुँदा टिपोट गर्नका लागि खुल्ला कागजहरू थिए। ती कागजमा देख्न सक्नुहुन्छ हाम्रा नेताहरू राजनीति मात्रै गर्दा रहेनछन्, उनीहरू कलाकार पनि रहेछन्, उनीहरूले चित्र कोरेका छन्। हामी एउटा अलग पहिचान सहितको पोसाक लगाएको पेन्सिलले कोरिएको एउटा चित्र तपाईलाई देखाउन सक्छौँ। त्यसैगरी अर्को स्पेशल कमिटी लेखिएको छ माथि र तल एकजना महिलाको, सम्भवतः महिलाको आकृतिको एउटा चित्र कोरिएको छ। राजनीतिक दलका नेताहरूभित्र यति धेरै क्षमता छ, तर तपाईँ यदि राजनीतिक दलको नेताको तर्फबाट प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको थियो भने सायद तपाईलाई याद होला, यो तपाईले नै बनाउनु भएको पनि हुन सक्छ। आफै छुट्याउनुहोस्, तपाईमध्ये कसले बनाएको हो यो चित्र।
लामो समयदेखि मिल्न नसकेका संविधान सभाका विवादित विषय मिलाउन एकान्त स्थान खोज्दै हात्तीवन रिसोर्ट पुगेका प्रमुख दलका शीर्ष नेताहरूको 24 घण्टे बसाई जतिको महत्वपूर्ण थियो त्यत्तिकै हाँसी मजाक र रमाइलो पनि थियो। नेताहरू आइतबार बिहान लन्च खान पुग्ने गरी रिसोर्टमा अर्डर गरिएको भए पनि अपराह्न 1 बजे मात्रै त्यतातिर हानिएका थिए। शान्ति तथा पुनर्निर्माण मन्त्रालयले कार्यक्रम अकस्मात तय गरेपछि रिसोर्टलाई कार्यक्रम व्यवस्थापन गर्न हम्मे हम्मे नै पर्यो। देशका शीर्ष नेताहरू रातै बिताउने गरी आउन लागेपछि रिसोर्ट सञ्चालकलाई व्यवस्थापनको चुनौती पनि थियो। 26 जना राजनीतिक दलका नेतासहित 25 स्वकीय सचिव, 25 VIP security, जनपथ र सशस्त्र प्रहरी गरी 150 जना सुरक्षाकर्मीलाई खाना बस्नको व्यवस्था मिलाउन कम्ती चुनौती थिएन। त्यही माथि भनेको समयमा नपुगिदिने र अर्डर भए भन्दा बढी नेता र सुरक्षाकर्मीहरू रिसोर्टमा पुगेपछि रिसोर्ट सञ्चालकलाई अप्ठ्यारो नपर्ने त कुरै भएन।
31वटा रुम चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गरायौँ। त्यसमध्ये अलिअलि स्टाफ क्वार्टरहरू पनि उहाँको पिएहरूलाई हामीले उपलब्ध गराउनु पर्ने अवस्था आयो र यहाँको स्टाफहरू पनि अलिकति आफ्नो रुममा सुत्नु पाएन, जम्मै एकै ठाउँमा कोचिनु पर्ने अवस्था आयो।
एकै ठाउँमा कोचिनु पर्यो।
यसरी रात बिताउने गरी नेताहरू आउने खबर भएपछि सधैँ विदेशी पाहुनालाई प्राथमिकता दिने रिसोर्टले त्यस दिन विदेशीलाई पनि प्राथमिकतामा राखेन। केही जापानिज र ताइवानी विदेशीहरू रुम बुकिङ गरिसकेको भए पनि अन्यत्रै जान बाध्य भए। बैठकमा सहभागी भएका नेताहरूको लागि बिहान ब्रेकफास्ट, मध्याह्नको लन्च र राति डिनरको व्यवस्था गरिएको थियो। उनीहरूको लागि नेपाली ब्रेकफास्ट, चाइनिज लन्च र इन्डियन डिनरको व्यवस्था गरिएको थियो। नेताहरू सभ्य नै बने, आफ्नो व्यक्तिगत अर्डर लिएर भने केही पनि खाएनन्। उनीहरूको लागि 25वटा कोठा बुकिङ गरिएको थियो। धेरैजना भएकाले 31वटा रुम दिनु पर्यो। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल एकै लहरमा छुट्टा छुट्टै कोठामा सुते। केही नेताहरू भने फरक दलका भए पनि एउटै कोठामा सुतेका थिए। संचार मन्त्री राजकिशोर यादव र माओवादी नेता खिमलाल देवकोटा यही वर्गमा पर्छन्। करिब 200 जनाले एक छाक डिनर, एक छाक लन्च र ब्रेकफास्ट खाएको बिल 4 लाखको हाराहारीमा पुग्यो। यसैमा एक रात बासको शुल्क पनि जोडिएको छ। आइतबार अपराह्न 1 बजे रिसोर्ट पुगेका नेताहरूको बैठक 2 बजे सुरु भएको थियो। माओवादी, कांग्रेस, एमाले र मधेसी मोर्चाका नेताहरू सोमबार साँझ 5 बजेसम्म दलको आन्तरिक 2 दल तथा 3 दल र चारै दल बीच पटक पटक बैठक बसे। सोमबार बिहान 8 बजेदेखि नै छलफल थालेका नेताहरूले 8 देखि 10 बजेसम्म आफ्नै पार्टीभित्र र दुई दुई दलबीच छलफल गरेका थिए। बिहान 10 बजेदेखि प्रधानमन्त्री भट्टराई, चार दलका प्रमुख माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल र फोरमका अध्यक्ष विजय कुमार गच्छादार मात्र बैठकमा सहभागी भए। बिहानको खानापछि शीर्ष नेता सहभागी सबैसँग बस्ने कार्यक्रम बनाइए पनि अपराह्न 2 बजे पुनः 5 प्रमुख नेताको बैठक भएको थियो। करिब 4 बजेसम्म 5 जनाको मात्र बैठक बस्यो।
काङ्ग्रेस, एमाले, माओवादी अनि मधेसी मोर्चा सबै भएर छुट्टै छुट्टै वार्ता, द्विपक्षीय, त्रिपक्षीय, चौपक्षीय गरेर वार्ता गरिरहनु भएको चाहिँ हामीले देखेका छौँ।
यसरी मुख्य 3 दल र संयुक्त मधेसी मोर्चाका शीर्ष नेताहरू लामो अवधिसम्म एकै ठाउँमा रहँदा गम्भीर छलफल मात्रै चलेन, हाँसो ठट्टा र किस्सा कहानी पनि उत्तिकै चल्यो। हलमा रहेको चारपाटे आकारको बसाइमा एकातिर कांग्रेस र एमाले तथा अर्कातिर माओवादी र मधेसी मोर्चाका शीर्ष नेताहरू लहरै बसेका थिए। यसरी बस्दा आम्ने सामने परेका माओवादीका रामबहादुर थापा बादल र एमालेका वामदेव गौतम बीच खुब रसिकका कुराहरू भए। हाँसी मजाकमै एमाले नेता गौतमले आफू पनि असन्तुष्ट भएर बस्न नसकेकोले पार्टी फुटाएको उदाहरण दिँदै माओवादी नेता बादललाई पनि पार्टी फुटाउन सुझाव समेत दिए। संविधान निर्माणका विवादित विषयमा सहमति जुटाउन एकान्त खोज्दै हात्तीवन रिसोर्ट पुगेका नेताहरूबीच खासै उपलब्धि हुन नसक्दा नेताहरूले 1.5 वर्ष अघि जस्तै यस पटकको बसाइलाई पनि हाँसी मजाक र रमाइलोमै बिताए भन्न गाह्रो पर्दैन।
रुम नम्बर 33 अर्थात् एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल यो हात्तीवन रिसोर्टको 33 नम्बर रुममा बस्नु भएको थियो। त्यसैगरी यो लाइनका जुन घरहरू छन्, जुन हात्तीवन रिसोर्टका कोठाहरू छन्, यिनै कोठाहरूमा नेपाली राजनीतिका शीर्ष नेतृत्वहरू बसेका थिए एक रात। तर पनि उनीहरूले नेपाली राजनीतिको गाँठो अड्किएको थियो, फुकाउन सकेनन्। कसरी बित्यो हात्तीवन रिसोर्टमा नेताहरूको 24 घण्टा? हामी नेताहरूको हात्तीवन बसाई र फुक्न नसकेको राजनीतिक गाँठोमा केन्द्रित छौँ। यस पश्चात हामी कुराकानी गर्छौँ हात्तीवन रिसोर्टमा नेताहरूको बसाई र नेताहरूले गर्नुभएको परामर्श र छलफल कस्तो रहेको थियो, कुन कुन विषयमा केन्द्रित रहेको थियो।
रिसोर्ट सञ्चालकहरूले जे देखे त्यही प्रस्तुत गर्छौँ। दर्शकहरू, यो हात्तीवन रिसोर्टको राजनैतिक दलको दोस्रो बसाई थियो र दोस्रो बसाईबाट पनि उनीहरूले यो स्थानलाई एउटा ऐतिहासिक सहमति भएको स्थान भनेर इङ्गित गराउन सकेनन्। त्यसैले हात्तीवन रिसोर्टका सञ्चालक त्यसैगरी कर्मचारीहरूलाई पनि अलिकति दुःख लागेको रहेछ, किनकि यही स्थानबाट यदि देशको संविधान निर्माणको लागि उनीहरूले ऐतिहासिक सहमति गरिदिएको भए यो स्थान पनि एउटा ऐतिहासिक स्थानको रूपमा रहने थियो। त्यो आशा रहेछ यहाँका कर्मचारीहरूलाई। हामी दलका नेताहरूको रिसोर्टको बसाई र राजनीतिक छलफल कस्तो रह्यो, कस्तो देखियो, कस्तो भेटियो रिसोर्टका कर्मचारीहरूले, उहाँहरूको अनुभव हामी प्रस्तुत गर्दैछौँ। हामीसँग यति बेला हुनुहुन्छ यस रिसोर्टका म्यानेजर शैलेन्द्र बस्नेत। शैलेन्द्रजी, नेताहरूको 24 घन्टे बसाई तपाईँले कस्तो पाउनुभयो, कस्तो आशा गर्नुभएको थियो, कसरी यो रिसोर्ट बुकिङ गरिएको थियो, विस्तृत रूपमा बताइदिनुहोस् न।
वास्तवमा हामीले नेताहरूको आगमनलाई, उहाँहरूको बसाइलाई हामीले राम्रोसँग सेवा गरेर पठायौँ।
हजुर
सायद यदि उहाँहरूले यहीँबाट निष्कर्ष निकालिदिएको भए हामीलाई सायद एउटा हामी पनि यो रिसोर्टको अलिकति प्रचार प्रसार हुन्थ्यो होला, अलिकति ऐतिहासिक रूपमा हामी पनि खुसी हुन्थ्यौँ, अर्थात् जनताले पनि राम्रो अनुभव गर्थ्यो होला।
हजुर।
यो हात्तीवन रिसोर्टमा गएर एउटा नेताहरूले निष्कर्ष निकालेछन्, साँच्चै नै अब देशमा शान्ति सुव्यवस्था कायम हुन्छ होला भनेर कल्पना गर्थे होलान्, आशा गर्थे होलान्, राम्रो हुन्थ्यो। तर खै हामी कर्मचारीहरूले को भ्यूमा यहाँ जुन उद्देश्यले उहाँहरू आउनुभएको थियो त्यो उद्देश्य पुरा गर्न सके जस्तो लागेन। उहाँहरूको भनाइअनुसार अलिकति नजिक पुगेको, समझदारी नजिक पुगेको, संविधान तयार गर्ने कुराहरू अनि यो शान्ति सम्बन्धी कुराहरू अलिकति नजिक पुगेको आभास चाहिँ हामीलाई दिनुभयो। खै तर के हुन्छ हामीलाई थाहा भएन।
अब नेताहरूको यो हात्तीवन रिसोर्टको दोस्रो बसाई, पहिला पनि बसेर जानुभएको थियो उहाँहरूले, हो 1.5 वर्ष अगाडि बस्नु भएको थियो, 1.5 वर्ष पछाडि फेरि आउनुभयो।
हजुर हजुर, करिब करिब 1.5 वर्ष अगाडि बस्नु भएको थियो।
जब शान्ति मन्त्रालयले सम्पर्क गर्यो बुकिङको लागि, त्यसपछि नेताहरू आउँदै हुनुहुन्छ भन्नेदेखि लिएर उहाँहरू फर्कँदासम्म तपाईँहरूले गर्नुभएको अनुभव चाहिँ कस्तो रह्यो बताइदिनु न।
राइट राइट। उहाँहरू समयमै त एकैचोटि त आउनु भएन, त्यो पहिला जस्तो माइक्रो बसमा कोचेर एकैचोटि आउनु सक्नु भएन, तर आफ्नै गाडी लिएर आउनुभयो।
हजुर
अलिकति समय हामीलाई भनेको भन्दा अगाडि पछाडि नै उहाँहरू आइपुग्नु भयो। तर उहाँहरूले यो खाने बस्ने व्यवस्था हामीलाई शान्ति मन्त्रालयद्वारा व्यवस्था गरेको थियो। लन्च नखाने अनि डिनर खाने, त्यस पछाडि भोलिपल्ट ब्रेकफास्ट र लन्च खाएर जाने, एक दिनको एक रातको बसाइ र 2 दिनको भनेर हामीले बुक गरेको हो।
हजुर
उहाँहरूले सायद हामीले उहाँहरूलाई सेवा गर्ने कुनै कसुर पनि बाँकी राखेनौँ, सायद उहाँहरूले सन्तुष्टि भएर जानुभयो होला।
हजुर।
तर हामी चाहिँ सन्तुष्टि भएनौँ, हामी सारा जनताहरू सन्तुष्टि भएनौँ। आए हात्तीवनमा त आज निष्कर्ष निस्किन्छ भनेर सबैले आश गरेका थियौँ, निष्कर्ष चाहिँ पुगेन।
अनि खानेकुरामा केन्द्रित बनाउन न, नेताजीहरूले के के खानुभयो?
उहाँहरूले त अब हामीले एउटा फिक्स खाना हुन्छ तपाईँको इन्डियन नेपाली यस्तो खाना बनाएर हामी चाइनिज कन्टिनेन्टल हामी चाहिँ चारवटा खानेकुराहरू उपलब्ध गराउँछौँ। तर त्यसलाई हामीले मिक्स गरेर जस्तै नेपाली चाइनिज यस्तो गरी मिसाएर दुई दुई खानालाई एउटै बनाएर खानिदिएका थियौँ। राम्रै थियो खाना चाहिँ।
यो सँगसँगै अब नेताहरू बस्दै गर्दाखेरिमा अलिकति नसालु पदार्थ, मादक पदार्थ
त्यस्तो चाहिँ प्रयोगमा आएन।
उहाँहरूले खानु भएन, यसपल्ट खानु भएन।
तपाईँको मिनरल वाटरहरू चाहिँ खानुभयो, पानी बढी गयो, उहाँहरूले खानु भएको चाहिँ त्यो ड्रिङ्क्सहरू गर्नुभएको।
हजुर। ड्रिङ्क्स गर्नु भएन, कसैले गर्नु भएन। 24 घन्टा लगभग बस्नुभयो उहाँहरू।
हजुर हजुर।
बिल कति जति आयो
बिल त हामीले तयार गरिसकेका छैनौँ।
तैपनि यति जति आउला।
तैपनि अब शान्ति मन्त्रालयले हामीसित रेकर्डहरू त सबै छन्, तर अब यो बिल बनाऊ है भनेर उहाँहरूलाई हामीले यस्तो यस्तो भयो, यस्तो यस्तो खाना खानिदिउँ भनेपछि प्याकेजमा त छुट्टै भयो हजुरको, तर उहाँहरूले एक्स्ट्रा खानु भएको चाहिँ यो यो खानु भएको छ है भनेर हामीले सो गर्छौँ।
हजुर हजुर।
अनि के तपाईँहरूले बनाउनुहोस् भनेपछि हामी बनाउँछौँ।
तपाईँको कोअर्डिनेसन भइसकेको छ शान्ति मन्त्रालयसँग, भएको छैन?
छैन छैन छैन।
कति जति आउला बिल? निकै महँगो रिसोर्ट भनेर चर्चा छ, हल्ला व्यापक छ बजारमा।
वास्तवमा जति महँगो छ भनेर चर्चा भएको छ त्यति महँगो चाहिँ होइन।
अब तपाईँको तर्फबाट तपाईँले दोस्रो पटक दलका नेताहरूलाई सेवा दिनुभयो। पहिलो पटक त तपाईँहरूको सञ्चार सम्पर्क समेत विच्छेद गराइएको थियो, यसपटक चाहिँ कस्तो गरियो?
हजुर हजुर, यसपटक चाहिँ त्यस्तो केही थिएन, किनभने हाम्रो फोनको लाइन नभएको कारणले गर्दाखेरि एउटा सिडिएमए फोनको मार्फत हो।
त्यस्तो गरियो गरिएन?
सायद सञ्चारकर्मीहरूलाई कसैलाई पनि थाहा थिएन होला यो हात्तीवन रिसोर्टमा यति यो सिडिएमए फोन मात्रै छ भनेर। सायद वास्तवमा त्यो फोनहरू लाइन लाइन फोन भइदिए उहाँहरूले हामीलाई पक्कै पनि फोन गरिराख्नुहुन्थ्यो होला, हामीले उहाँहरूलाई जानकारी दिइरहनु पर्थ्यो होला।
हजुर
योभन्दा अगाडि चाहिँ एउटा सुरक्षाकर्मीको कर्मचारीले त्यहाँ बसेको हुनाले हामीले कुनै कुराहरू पनि आउट गर्नु मिल्थेन।
हजुर,
उहाँहरूले हाम्रो फोन आयो भने पहिला उहाँहरूले उठाउनुहुन्थ्यो, कहाँबाट के भनेर सोध्नुहुन्थ्यो, अनि हामी हाम्रो अफिसियली फोन चाहिँ हामी रिसिभ गर्थ्यौँ, नत्र भने उहाँ हजुर हजुर हजुर
अफिसियली र पारिवारिक फोन चाहिँ सम्पर्कमा हुन्थ्यो। यसपटक सबैसँग कुराकानी गर्न पाइयो।
कुरा पानी भनेर त हाम्रो परिवारसँग त गर्न पाइहाल्छ। तपाईँको सञ्चारकर्मीहरूले चाहिँ फोन पत्ता नलाएर हामीलाई कुनै जानकारी
ए भनेपछि सञ्चारकर्मीसँग हात्तीवन रिसोर्टको कुनै सम्पर्कै भएन।
सम्पर्क भएन, त्यस्तो भयो।
ए अब दलका नेताहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
दलका नेताहरू अब यहाँबाट तपाईँले निष्कर्ष निकाल्न नसके पनि अवश्य पनि देश र जनताहरूको लागि राम्रो गर्नुहोला। अब चाँडोभन्दा चाँडो देशका जनताहरूले के मागेका छन् त्यो उपलब्ध गराइदिनु होला, यसमै जनता खुसी हुन्छ।
मिलाउनु होला, पऱ्यो भने फेरि पनि आउनुहोस्, हामी सेवा सुविधा दिन्छौँ।
हजुर हजुर, सेवा सुविधामा हामी कुनै कसुर राख्दैनौँ।
हस्।
सायद मिलाएर आउनुभयो भने झन् हामी तपाईँलाई धेरै स्वागत गर्छौँ, धेरै सम्मान गर्छौँ, धेरै सत्कार गर्छौँ।
राजनीतिक दलका नेताहरूले वैशाख 5 गते भित्रै संविधान लेखनमा जति विषयमा विवाद रहेका थिए ती सबै विषयलाई निष्कर्षमा पुर्याउने एउटा समयावधि तोकेका थिए। अब उनीहरूले सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङसँग आग्रह गर्ने भएका छन् र अर्को 5 दिनको समय थप्दै वैशाख 10 गते भित्रै शान्ति प्रक्रिया र संविधान लेखनका विवादित सम्पूर्ण विषयवस्तुलाई टुङ्ग्याउने निर्णय सहित हात्तीवन रिसोर्टको उनीहरूको बैठक सम्पन्न भएको छ। यद्यपि नेपाली जनताले चाहना राखेका थिए, आशा गरेका थिए यही हात्तीवन रिसोर्टबाटै संविधानमा बनाउनु पर्ने सहमति जुट्नेछ र देशको गणतान्त्रिक संविधान आउनेछ, त्यसमा सबै जात जाति, भाषा, धर्म, लिङ्ग र वर्णका मानिसहरूको प्रतिनिधित्व हुनेछ, सबैको स्थान सुरक्षित हुनेछ, त्यस्तो किसिमको एउटा संविधान आउने आशा गरेका थिए। तर पनि त्यो आशा अझै जीवित छ। जेठ 14 भित्रै राजनैतिक दलका नेताहरूले संविधान दिनै पर्नेछ, तर त्यस बीचमा कुनै पनि पक्षको सम्बोधन नछुटोस्, सबैको प्रतिनिधित्व नयाँ संविधानमा होस् र सबै नेपाली जनताले उक्त संविधानकै माध्यमबाट देशमा आफ्नो वासस्थानको लागि, आफ्नो कार्यक्षेत्रको लागि, जन्मभूमिको रक्षाको लागि त्यो एउटा अवसर प्राप्त गरौँ। हामी हात्तीवन रिसोर्टबाट यति भन्छौँ र आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.